हुन्न त यता।
राम्रो खनेको छ।
यो छरिहाल्छ क्या अब।
अब लगाउनु त्यस्तो होइन। यताको काम त धेरै जस्तो भइसक्यो। यो बाटो सुरुमा पनि क्या स्ट्रेट छ होइन।
2 किलोमिटर घट्ने हो रे।
हेर्नु अब यो कस्तो बनाएको छ यो। अब सायद त्यही भएर उतैतिर जाने होला। यहाँ यसो गएको जस्तो लाग्छ मलाई। हेर्नु यो ग्रेडरले ठ्याक्कै मिलाइदियो भने त समस्या त दूर भयो जस्तो लाग्छ।
कति मजाको हो नि त यताको बाटो। भात बसाल्ने नि भातको सिटी नलाग्दै बड्डिचौर पुगिन्छ। अहिले यति राम्रो पिच गर्ने हो भने त सकियो।
आकाश।
हो। भिडियो म के बड्डिचौरसम्म पुर्याइदिउँ। न चप्पल खोलेर नङ गाडेर भन्नु न।
सक्ने मान्छे
अँ त्यो पारि
हो।
चप्पल खोलेर फेरि नङ गाडेर पनि चिप्लिने अझ। अहिले त यस्तो राम्रो, आज बिहान हेर्ने हो भने बेलुका छुट्टै भइसकेको हुन्छ कि त परिवर्तन।
जान्न जान्छ नि त। आकाश सबै फरक भइहाल्छ नि।
अँ बड्डिचौरसम्म यति सजिलो ठाउँ तपाईँको सुर्खेतको सबै ठाउँभन्दा यताको त भूगोल त सजिलो, धेरै सजिलो हो त। न ढुङ्गा चट्टान हेर्नु कहीँ छैन नि।
यस्तो अनुसार भ्यू पोइन्ट पनि छैन।
नाइ।
त्यो बाटोले अब हेर्नु आज।
फरक। यसलाई मर्मत गर्न आएको छन्। मेसिनहरू चाहिँ बिग्रिरहेको छन्। स्कुल पनि पक्का भयो। यो वाल तपाईँको ओरिजिनल भयो क्या अहिले त। ट्र्याक खोलेको म भन्छु भन्दै भाषण गर्दै।
अर्को बाटो
अब पेट्रोल पम्पको बल्ल काम हुन्छ।
जाने बेला मान्छेले हेर्दा हेर्दा।
पुरै तलमाथि एउटै थियो, दुईवटा बाटा भयो, दुईवटा तल्लो बजार र माथिल्लो बजार भयो अब अहिले। एउटै बनाउने, तलतिर पसलभरि अन्डरग्राउन्ड हुने,